दर्शकवृन्द, अहिले भने हामी निरपानीमा छौँ र निरपानी बस्तीको अहिले भने चारवटा मौजा जुन चाहिँ निरपानी बस्तीमा थियो, त्यो चारवटा मौजामध्ये कोर्टको अर्डर अनुसार तिनवटा मौजाको पट्टा पाइसकेको छ अगाडि नै र अहिले एउटा मौजा छुटिएको थियो, त्यसको पनि सर्वे अहिले चलिरहेको छ। फटाफट सर्वे भइरहेको छ, सबै जमिनको मापजोप भइरहेको छ। तीमध्ये हामी समक्ष हुनुहुन्छ मिरिक समितिका कर्मध्यक्ष, जो जमिन विषय लिएर कर्मध्यक्ष हुनुहुन्छ ज्ञाने लामाजी, उहाँसँग हामी केही बातचित गर्नेछौँ यो जमिनको सर्वे विषय लिएर। अच्छा ज्ञानेजी, स्वागत छ है।
हजुर
अच्छा, यो केही दिनदेखि सर्वे भइरहेको छ लगातार है, हामीले देखिरहेको छौँ सबै जमिनको सर्वे भइरहेको छ है, सबै जमिनको सर्वे भइरहेछ नि है।
हजुर,
अनि सोधेको होइन होइन, त्यही त,
तपाईँले देखिरहेको, तपाईँ गाउँको मान्छे, तपाईँलाई खुदै थाहा होला नि अब सर्वे भएको छ कि छैन।
तपाईँ जवाब दिनुहोस् न त्यसमा।
त्यसमा त टोटलै जमिन सर्वे हुँदैछ नि।
सर्वे हुँदैछ है। अच्छा, यो जुन चाहिँ पट्टा आउँछ भनिरहेछ नि होइन, कस्तो खालको पट्टा आउँछ यो चाहिँ?
हजुर हजुर हजुर, जो तिनवटा मौजाले पाएको छ, जुन हिसाबले तिनवटा मौजाले खतियान र पट्टा पाएको छ त्यही हिसाबले पाउँछ।
अच्छा, होइन, तर बिचमा यो पनि सुनियो कि यहाँ जमिनको मात्रै पट्टा दिन्छ, घरको चाहिँ अहिले दिँदैन, दुई तले घरहरूको, त्यो पनि सुनियो, के छ यसमा?
त्यस्तो त्यो मान्छेको त्यो भनेर हुँदैन नि, मान्छेले त अफिसियल बुझ्नु पर्यो नि त। जसले पाए त्यसले हल्ला गर्यो, जसले पाए त्यसले बोलेर त्यसको पछाडि सुनेर त हुँदैन नि त।
होइन, तर यो कुरो भएको पनि त छ। योभन्दा अगाडि जुन चाहिँ पट्टा पायो है, पट्टा पायो त्यसमा जमिन, सुन्नु, मेरो प्रश्न सुन्नुहोस् न पहिला।
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो जग्गा
त्यसमा चाहिँ जमिनको मात्रै पाएको छ, दुई तिनजनासँग मैले बात पनि गरेँ जसले चाहिँ घरको पट्टा पाएको छैन अहिलेसम्म।
तपाईँले यहाँ सुन्नुहोस्, तपाईँले यो जिटिए पर्यो भनेर यो कुरा उठ्दैछ कि होइन?
हजुर, होइन, जिटिए पऱ्यो सरी होइन, भन्नुहोस् न।
यहाँ सुन्नुहोस्, जिटिए इलाकामा पर्यो भनेर यो कुरा उठ्दैछ। अब तपाईँ सिधै नक्सलबाडी जो जसले पाएको छ नि तिनीहरूको पनि आर्मीको भएको छैन, अहिलेसम्म नपाएको छैन आर्मीहरूको।
हजुर, होइन, आर्मीको कुरा आएन यहाँ।
अब यहाँ सुन्नुहोस्, आर्मीहरूको जति छ एक्सहरूको भन्छ नि जुन उयो हुन्छ, त्यस्तो केही छैन।
होइन, मेरो प्रश्न तपाईँले बुझ्नु भएन।
होइन, डोमेस्टिक र कमर्सियल पऱ्यो खालि, जस्तो अब दुई तला।
होइन, मेरो कुरा बुझ्नु भएको छैन, बुझ्नु भएन तपाईँले, मेरो प्रश्न बुझ्नु भएन। मेरो भनाइ के छ, यहाँ जमिनको जुन चाहिँ ल्यान्ड छ होइन, खेती जमिन एग्रिकल्चर पट्टा दिँदैछ, तर दुई तले घरहरूको पट्टा दिइँदैन, त्यो चाहिँ लिजमा दिनुपर्छ भनेर तपाईँको मुखबिन्दुबाट केही दिन अगाडि सुनेको थियौँ, के त्यो सत्य हो?
हजुर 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 हजुर, त्यो चाहिँ यहाँ सुन्नुहोस्, त्यो चाहिँ के रहेछ भने जो दुई तलक भएपछि त्यसलाई चाहिँ कमर्सियल भन्दो रहेछ नि त।
अच्छा, कसरी चाहिँ त्यो चाहिँ?
मतलब आजसम्म यहाँ सुन्नुहोस्, कमर्सियल आज चाहिँ कसरी भन्दाखेरि यो कुरा आजसम्म तपाईँले घर बनाउनु भयो, इन्जिनियर छैन, इन्जिनियर लगाएर त घर बनाउनु भएको छैन।
होइन, इन्जिनियरको कुरै आएन नि, पट्टा के को दिन्छ लु तपाईँ भन्नुहोस् पहिला, पट्टा के को दिन्छ?
सरकारले चाहिँ त्यो बोल्दैछ। यहाँ सुन्नुहोस्, पट्टा जे छ एग्रीको त्यही पट्टा पाइरहेछ त।
अनि दुई तला घर चाहिँ कहाँ बनिएको छ त? त्यही जमिनमा त बनिएको छ। दुई तला घर, सुन्नुहोस् मेरो कुरा सुन्नु, दुई तला घरको जमिनको, दुई तला घरको पट्टा दिँदैछ या जमिनको पट्टा दिँदैछ त्यो भनिदिनुहोस् पहिला।
जस्ट अब यहाँ कुरै तपाईँले बुझ्नु भएन, सबै लमसम दिँदैछ, लमसम दिँदैछ।
लमसम दिँदैछ। फेरि यहाँ दुई तला घरको पट्टा त्यो लिजमा कसरी, त्यो तपाईँको मुखबाट भन्नु, त्यही तपाईँकै मुखबाट भनेको सुनेको थियो।
त्यो तपाईँले कहाँबाट सुन्नुभयो? त्यो अफिस जानुहोस् बुझ्नुहोस्। त्यो चाहिँ कर क्या कर, तपाईँले कुरा बुझ्नु भएन। जुन ट्याक्स हुन्छ नि, कसले पाएको छैन लु भन्नुहोस् त,
त्यसको पट्टा चाहिँ किन पाएन त? त्यसको पट्टा चाहिँ पहिला किन पाएन त? पाएको छैन, म नाम पनि भन्नु सक्छु, पाएको छैन पहिला।
लु भन्नुहोस् त, पट्टै यहाँ मैले इस्यु गरेकै छुइनँ।
नै नै नै, पहिलाको समय, पहिलाको जुन चाहिँ थियो, अहिले पनि तपाईँको मुखबाट भनेको थियो नि त, लिजको 30 वर्ष लिज दिन्छ भने त्यो के?
त्यो कसले गर्यो त्यसलाई सोध्नुहोस् न त। त्यो त मेरो पिरियडमा भएको होइन नि त बाबा।
लु
तपाईँले अर्कोले गरेको काम पनि मलाई थोपेर त भएन नि।
ठिकै छ, 30 वर्ष लिजको तपाईँले कुरा निकाल्नु भएको थियो, त्यसमा के छ, के भनाइ छ?
त्यसमा 30 वर्ष लिज रहेछ, 99 वर्ष पनि लिज रहेछ, मिरिकमा लिएकै रहेछ, उनीहरूले चाहिँ त्यो भन्दैछ।
भनेपछि हाम्रो जमिन
अब हामीले यहाँ सुन्नुहोस्, त्यो कुरा चाहिँ हामीले गाउँले सल्लाह गर्नु पऱ्यो नि त।
तपाईँले गर्नुभयो, तपाईँ
अनि गाउँमा बसेन, अस्ति तपाईँ पुगेको थिएन उहाँ, डल्लै गाउँ बस्यो त।
कहाँ? म पुगेको थिइनँ, म थिइनँ, तपाईँहरूले होइन, तपाईँहरूले बोलाउनु भएन, केही छैन, केही छैन, सुन्नु होइन, सुन्नुहोस्, छोड, लु भन्नुहोस्।
अनि तपाईँले यादै त गर्नु। हामी के भएको छ भने नि यो विषयमा यहाँ सुन्नुहोस्, यो विषयमा तपाईँलाई क्लियर गरिदिन्छु। यो विषयमा चाहिँ के भएको छ भने जुन ट्याक्सको कुरा छ नि, अब हाम्रो
होइन, ट्याक्सको कुरा छैन, ट्याक्सको कुरा छैन, यहाँ दुई तला घरको पट्टाको विषय छ,
लु हेर्नु फेरि अब यो चाहिँ उल्टा कुरा हो, यसमा केही छैन।
उल्टा कुरा होइन। तपाईँले भन्नुभएको दुई तला घरको चाहिँ लिजमा जान्छ अरे, अरे लिजमा कसरी जान्छ?
त्यो चाहिँ ट्याक्स हो, ट्याक्सको कुरा भनेको मैले, लिजको कुरा भनेको होइन।
अन्त पट्टा त पाउनु पऱ्यो नि त, पट्टा त पाउनु पऱ्यो नि त जमिनको।
त्यसो त पाइहाल्यो नि, ट्याक्स तिरेपछि पाउनुहुन्न नि, ट्याक्स तिरेपछि तपाईँले अलरेडी पाइहाल्नु भयो, पाउँछ नि, सबै पाउँछ नि।
भने दुई तला घरको पट्टा पाउँछ, तपाईँले केही दिन अगाडि चाहिँ किन चाहिँ पाउँदैन भन्नुभएको थियो?
ट्याक्सको लागि चाहिँ झमेला छ, हामी गाउँ मिलाउँछौँ।
ट्याक्सको के झमेला हो?
तपाईँको जस्तो अब यो डोमिसियल, यो टिनको डोमिसियल भयो नि त, अब यो बिल्डिङ त कमर्सियल भयो नि त।
कसरी कमर्सियल भयो यो बिल्डिङ या दुई तला बिल्डिङहरू कसरी कमर्सियल भयो तपाईँको हिसाबले भन्नुहोस् न लु।
कति लाख रुपियाँदेखि डोमेस्टिक हुन्छ र कति लाख रुपियाँदेखि उकालो कमर्सियल हुन्छ तपाईँलाई त थाहै होला त।
त्यो भनिदिनुहोस् न त स्पष्ट।
अनि अब यो घर तपाईँको कतिको लाखको होइन, तपाईँको यो घर कति लाखको?
होइन, मलाई थाहा छैन, म एउटा साधारण जनता। होइन होइन, त्यो यो घर सरको छोड्नुहोस् न, तपाईँ भन्नुहोस् न, तपाईँकै हिसाबले भन्नुहोस् न।
तपाईँको क्वेसन मिलेन भाइ, मिल्दैन त।
होइन, तपाईँको हिसाबले भन्नुहोस् न कति त्यो त होला नि त क्याटेगोरी। तपाईँ त 1.5 वर्षदेखिको होइन।
अब अहिले कुरै भएको छैन, फैसला भएको छैन, मिटिङ बस्नेवाला छु भनेर बार बार भन्दैछु त तपाईँले कस्तो क्वेसन सोध्नुहुन्छ म त बुझ्दै बुझ्दिनँ।
यत्रो वर्ष, 1.5 वर्ष भइसकिसक्यो, 1.5 वर्ष भइसक्यो, जानकारी गराउनुपर्छ।
अस्ति गाउँ बस्दा कहाँ हुनुहुन्थ्यो? वन्दना दिदी आएर, वन्दना बहिनी आएपछि
त्यतिखेर पनि तपाईँले त्यतिखेर पनि भन्नुभयो, त्यतिखेर लिजमा 30 वर्षको लागि लिजमा भनेर भन्नुभयो।
हेर्नुहोस् भाइ, अरू कुरा केही होइन, पेपर्स आएपछि सबै थाहा भइहाल्छ पेपर कस्तो आएको छ। अरू कुरा केही झमेला छैन त यहाँ त।
हजुर,
अब जस्तो अहिले त पेपर डिस्ट्रिब्युट भएको छैन नि त, अनि पेपर डिस्ट्रिब्युट भएपछि तपाईँहरूलाई त्यस्तो यहाँ सुन्नुहोस्, एउटा कुरा भाइ, तपाईँहरूले समिति बनाएर पठाएको कसलाई?
भएको छैन। तर भोलिको दिनमा त्यसरी नै 5 डेसिमल मात्रै आयो अरे, सपोज भोलिको दिनमा लु भन्नुहोस्।
मलाई होइन, हो कि होइन?
हो तपाईँलाई हो।
अब यो जो कागज बनिन्छ नि, हाम्रो समितिले नहेरिकन तपाईँहरूलाई बाँड्दैन, कुरा याद राख्नुहोस् हो।
अच्छा ठिक छ। अरू अरू
अनि जुन कागज त्यो आउँछ त्यो कागज चाहिँ लेखाएर तपाईँहरूलाई देखाएपछि मात्रै यस नो तपाईँहरूमाथि आयो। अब यहाँ ठुल्ठुलो मान्छेहरू छ, नेताहरू छ होइन, उहाँलाई चाहिँ देखाएर यो कागज अब होइन हुँदैन भन्यो भने हामी क्यान्सल गरिदिइहाल्छौँ नि।
अच्छा अच्छा अच्छा, हजुर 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 हजुर। अच्छा ठिक छ। लु होइन केही छैन, ल ठिकै छ होइन।
यहाँ त ठुलो कुरा केही छैन नि।
तर त्यो दिन पनि तपाईँले भन्नुभयो लिजको कुरा गर्दाखेरि होइन, ठिकै छ। त्यतिखेर सुन्नुहोस्, हजुर हजुर के भन्नुभयो?
एलटिएस भन्दैछ उनीहरूले चाहिँ, होइन नि, उनीहरूले चाहिँ एलटिएस भन्दैछ, लङ लिज भन्दैछ नि त।
एलटिएस, ओके ओके ओके।
अनि मैले भनेको चाहिँ के भनेको छु भने जो तिनवटा मौजामा त्यस्तो त एलटिएस फेलटिएस आएन, त्यही कुरा चाहिँ राखेको छु।
छैन छैन।
अब हाम्रो मिटिङ चल्छ, टाइम त लाग्छ अलिकति, अब मिलाउनु टाइम लाग्छ।
अच्छा तिनवटा मौजामा होइन लु ठिकै छ। तिनवटा मौजामा यो घरको फोटो खिच्ने पनि थिएन, तर योपालि जियो ट्यागहरू गर्दैछ किन?
होइन यहाँ सुन्नुहोस्, होइन यो चाहिँ पोर्टलमा भयो नि त।
त्यो चाहिँ के अनिवार्य छ?
अब यहाँ सुन्नुहोस्, पहिला चाहिँ अफलाइन थियो, जो टाइममा सर्वे दियो त्यतिखेर अफलाइन थियो, अब अहिले अनलाइन भयो अरे।
अच्छा।
अब जस्तो अहिले राधा दिदीको अस्ति तपाईँकै आमाको खिचेँ होइन, घर अगाडि गरेँ, अब त्यो पास भइरहेछ, कुरा बुझ्नुभयो होइन?
हजुर अच्छा, तपाईँले अस्ति फेरि त्यही कुरा पास भएन भन्नुहुँदै थियो नि फेरि।
त्यहाँ तपाईँहरू यही त बुझ्नु।
मैले सुन्नुहोस् है, मैले सुन्नुहोस्, मैले व्यक्तिगत सुन्नुहोस् न, मेरो कुरा, मेरो व्यक्तिगत प्रश्न होइन यो।
तपाईँलाई मैले के भने होइन, तपाईँलाई मैले के भने,
साधारण यो जति पनि निरपानीको जनता छ उनीहरूले जान्नु चाहिरहेको छ, किनभने अन्यलतामा छ। योभन्दा अगाडि जब पट्टा यो नापी, सुन्नु मेरो कुरा सुन्नुहोस् न, मेरो प्रश्न उयो गर्नु दिनुहोस् न।
त्यस्तो केही छैन, त्यस्तो केही छैन।
पहिला जब नापियो त्यतिखेर मैले तपाईँलाई सोधेको थिएँ तपाईँको वक्तव्य चाहिन्छ भनेर, तपाईँले के भन्नुभयो? म दिँदिनँ भनेर।
होइन, मैले दिएँ त निरपानी टाइम त दिएँ भने
अरे उनीहरूलाई दिनुभएको थियो, तर उनीहरूको के छ त्यो मलाई थाहा छैन।
एउटै कुरालाई कतिताल भन्नुहोस् त, तपाईँहरू सेयर गर्नु सक्छ नि त।
तपाईँलाई जनताले भोट दिएको छ, तपाईँलाई जतिपल्ट जनाउनु जानकारी नै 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 त्यो होइन, त्यो होइन, तर जनताले त सोधेको छ नि त, मिडियाले सोधेछ नि त तपाईँलाई
ए त्यसो भए जतिखेर आउनुहुन्छ जे कुरा बोल्नुहुन्छ म जवाब दिएको दिएकै गर्नु। मैले कामै गरेको छुइनँ त मिडियामा बोल्नु के? यी अब यी अस्ति सर्वे भयो, मिडिया आयो,
के काम हुनेवाला छ त्यो त बोल्नु पऱ्यो नि त, जानकारी त हुनु पऱ्यो नि त।
तपाईँलाई मैले भनिदिएँ, हेर्नुहोस् नापी हुँदैछ।
अच्छा सुन्नुहोस् न, मैले प्रश्न के गर्दै थिएँ त्यो होइन 10वटा कुरा होइन त।
होइन यहाँ 10वटा कुरा नगरेर फाइदा छैन हो। कागज आउँछ, जुन दिन कागज आउँछ त्यो दिन तपाईँहरू हेर्नुहोस् ज्ञानीले समितिले के कागज ल्याएको रहेछ। अब तपाईँहरूलाई रुचेन, अब जस्तो यो पट्टा मलाई मन परेन, खतियान मन परेन, गाउँले भनिदियो भने त्यो त तपाईँको रिटर्न भइहाल्छ नि, थाप्नु पर्दैन नि, थाप्नै भन्ने छैन।
त्यही अच्छा ठिकै छ, ठिकै छ, ठिकै छ। एउटा कुरो है, जस्तो प्रकारले होइन अहिले त अब के भइरहेको छ भन्दा तपाईँले जसरी भन्नुभएको थियो दुई तला घरको होइन, त्यो लिज अहिले पनि कुरा गर्नुभयो, लङ टर्म लिज होइन, एलटिएस जे पनि हो, त्यो टर्म्स जे पनि छ होइन।
एलटिएसको भन्दैछु त, एलटिएस भन्दैछु।
तपाईँले त्यो दिन पनि भन्नुभयो 30 वर्ष पछाडि चाहिँ के गर्ने भन्दाखेरि त्यो मेरो उयो बसको बात होइन, त्यतिखेर नै देखा जान्छ भनेर भन्नुभएको थियो
त्यो कुरा होइन। वन्दनाले के भन्यो भने होइन, तपाईँले त्यही आवाज त उसँग बोलेको त कुरा भन्नुहुँदैछ तपाईँले।
होइन। वन्दनाको छोडिदिनुहोस् न, त्यो वन्दनाको छोडिदिनुहोस् न, त्यतिखेर भएको कुरो हो, भएको कुरो हो।
हजुर हजुर, त्यतिखेर त भन्दैछ त। अब उहाँले भन्नुभयो कि
त्यो त प्रश्न त वन्दनाको होइन नि त, त्यो त आम जनताको पनि हो नि त।
होइन, उहाँले के भन्नुभयो भने 30 साल बादमा अर्को सत्ता पल्ट्यो भने चेन्ज हुन्छ। सत्ता पो चेन्ज हुन्छ त, कानुन त चेन्ज हुँदैन नि त हौ, कानुन त चेन्ज हुँदैन नि त। अब तपाईँको डोजर ल्याएर उखालेर लाने कुरा पनि आएन, तानेर भत्काएर लैजा उठा भन्ने कुरा पनि आएको छैन। यहाँ त खालि पेपर्स मिलाउने कुरा मात्रै आयो नि त।
तर तपाईँको जब त्यो खालके हुनुपर्ने थियो नि त त्यतिखेर, तर तपाईँले के भन्नुभयो, तपाईँले आफ्नो टाउकोमा लिनु चाहनु भएन।
त्यतिखेरको मुभमेन्टै बुझिनँ मैले। हेर्नुहोस् त्यहाँ के भयो, को आएको छ, के आएको छ, म त सिधै मिरिकबाट आएको। त्यहाँ आएपछि त अब त्यहाँ कुरै त 10वटा भइगयो, त्यस्तो हुँदैन नि त।
हजुर, पुरा 10वटा केही पनि भएन।
एउटा बोलाएर बसाएर गफ गर्नु हो भने त यी अहिले तपाईँले सोध्यो, मैले डिटेल्स दिएकि दिइनँ। अब मिडिया
त्यही त तपाईँलाई जब सोध्दैछ तपाईँले बताउनु चाहनु हुँदैन होइन, मैले कामै गरेको छुइनँ केही, तब त जनता अन्यलतामा छाउँछ।
यी अब होइन, यहाँ सुन्नुहोस्, अब काम ल्याएपछि अस्ति जुन दिन सर्वे सुरु हुनुको लागि फर्स्ट दिनमा अब निरपानी टाइम्सहरू सबै आयो त्यहाँ होइन। अब त्यहाँबाट सबै जे भन्नु छ मैले भनिदिएँ। मैले दिदी एकछिन, यो चाहिँ के हुन्छ भने तपाईँको अहिले अब सर्वे हुँदैछ, हाइकोर्टको अर्डरले जो तिनवटा मौजाले पाएकैले सर्वे हुँदैछ होइन।
ए नबोल्नु। अच्छा,
अब त्यो सर्वे भइसकेर जब मान्छेले कागज कस्तो पाउँछ त्यो पहिला देखाएर मात्रै बाँडिनेछ। के चाहिँ
भनेपछि पट्टा पहिला इस्यु चाहिँ हुन्न।
मतलब पहिला हेर्नु पऱ्यो नि, हामी समितिले रेजुलेसन ल्याएपछि समितिले पहिला हेर्नु पऱ्यो कि परेन भन्नुहोस् त। अनि अब राम्रो तपाईँहरूलाई देखाएपछि तपाईँले राम्रो भन्नुभयो भने राम्रै हो, तपाईँहरूले होइन यो हामीले लिँदिनँ भन्यो भने त्यो वापस हुन्छ, के हो, केही छैन त्यसमा, केही छैन,
अच्छा अच्छा, भनेपछि यसमा जुन चाहिँ लिजहरूको कुरा आउँदैन?
आउँदैन आउँदैन, त्यस्तो केही छैन।
आउँदैन।
खालि ट्याक्सको कुरा क्या।
होइन, ट्याक्स त केही छैन, ट्याक्स त
उहाँहरूले चाहिँ के भन्दैछ भने नि, दुई तला बिल्डिङको ट्याक्स लाग्छ, अहिलेसम्म तिरेको छैन भन्ने कुरा गर्यो नि त। अब ट्याक्स फेरि बहुत किसिमको हुँदो रहेछ नि त।
हुन्छ त्यो।
यहाँ सुन्नुहोस्, अब एलटिएस भनेको त्यो लङ टाइम लिज हुँदो रहेछ, के के हुँदो रहेछ।
हजुर हजुर।
अब हाम्रो गाउँकोले चाहिँ के रुचाउँछ? मतलब अस्ति मिटिङ बस्यौँ हामी, गाउँको सबैलाई लिएर मिटिङ बस्यौँ। अनि मैले प्रस्ताव पनि राखेको छु, म मिटिङ कल गर्छु, यो सर्वे भइसकोस्, दुई चारवटा सर्वे भइसकेपछि म मिटिङ कल गरेर हाउसमा, हाम्रो समितिको हाउसमा राख्नु पऱ्यो नि त।
हजुर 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 हजुर।
यस्तो भन्दैछ यसले, उस्तो भन्दैछ भनेर।
तपाईँहरूको स्थायी समिति गठन भएको छ, त्यसमा राख्नुहुन्छ?
हजुर हजुर हजुर, त्यसमा राख्नु पऱ्यो नि त। अनि त्यसमा राखेपछि अब त्यहाँ भिडियो हुन्छ, सबै अफसरहरू आएको हुन्छ, अब जवाब के दिँदो रहेछ हेरौँ न त। अनि मैले गाउँलाई त्यही भनेको छु, अब मेरोबाट जति हुन्छ म कोसिस गर्छु, जुन दिन अब मेरोबाट अफिसबाट भएन भने गाउँलाई म फेरि लिएर गएर राख्छु नि त त्यहाँ, त्यो भनेर चाहिँ हाम्रो सल्लाह भयो।
अच्छा हजुर, अहिले नाप्नु त सबै नापिँदैछ, तर पहिला पनि त्यस्तै भएको थियो, नाप्नु सबै नापेको थियो, दुई तला बिल्डिङहरूको चाहिँ पट्टा पाएको थिएन है, त्यस्तो भएको थियो नि त्यो।
हजुर, सब सब सब, हजुर हजुर हजुर। मेरो पिरियडमा भएको छैन,
होइन नि, तपाईँको पिरियड त त्यस्तो भएको थियो, योभन्दा अगाडि 24मै भएको थियो।
त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन, एकदम थाहा छैन।
हजुर हजुर, थाहा छैन तपाईँ यही जमिनको?
अहिले चाहिँ थाहा हुँदैछ, जब नाप्नु थाल्यो नि, जब उयो गरेर कागजको कुराहरू हुन थाल्यो, मेरो चाहिँ मिटिङमा थाहा हुन्छ नि त।
हजुर।
अब जसले पाए त
होइन, मिटिङमा थाहा हुन्छ, 1.5 वर्षसम्म त तपाईँको त तपाईँलाई पठाएको नै त्यसैको लागि हो नि त, होइन?
कुरा बुझ्नुहोस् न, तपाईँले जो पहिला थाहा छ भन्नुभयो नि, त्यो पहिला को कोले सर्वे गर्यो, कसले पट्टा थाप्यो, कसले उयो थाप्यो त
होइन, तपाईँले यो सर्वे ल्याउनुभन्दा अगाडि त तपाईँले अध्ययन गर्नुभयो होला नि त, गर्नु भएन?
होइन, त्यस्तो त उनीहरूले भनेकै थिएन त। त्यो उसले रुल्सैमा थाहा भएन हामीलाई। अब जब ऊ गर्यो नि, जब भेरिफाई हुन थाल्यो पेपर्सको, त्यतिखेर चाहिँ कुरा गर्यो नि त। त्यसमा कुनै ठुलो कुरा छैन, खालि ट्याक्सको कुरा छ।
अच्छा।
त्यो मतलब पट्टै दिन्न, त्यो कागजै हुँदैन भन्ने त्यो चाहिँ अफवाह फैलिरहेछ यहाँ हो।
भने तपाईँ के चाहनुहुन्छ त? लिज मान्नु हुँदैन तपाईँ पनि?
यहाँ सुन्नुहोस्, पहिला एक्ट हेर्नु पर्यो, संविधान हेर्नु पर्यो नि त।
होइन, लिज जुन, अच्छा, होइन, अहिलेसम्म 1.5 वर्षसम्म तपाईँले त्यो पत्ता लगाउनु भएन?
फेरि अब यही कुरा सिस्टम हुँदो रहेछ यो ल्यान्डको नि, तपाईँले ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको चाहिँ बहुत सिस्टम हुँदो रहेछ।
हजुर। अच्छा।
जस्तो अब नक्सलबाडीतिर हेर्नुहोस्, नक्सलबाडीमा एउटा पेपर छ, अब हात्तीकिसातिर गएर हेर्नुहोस् एउटा पेपर, त्यस्तो सिस्टम रुल्स हुँदो रहेछ कि। अब जब मिटिङमा आवाज उठ्छ तब नै त मैले रुल्स हेर्नु पर्यो, हर समय हेरेर गोजीमा राखेर त हुँदैन नि त।
हजुर।
अब यसको मिटिङ बस्छ भन्दैछ, तुरुन्तै बस्नेवाला छ।
हजुर। अच्छा, यो पट्टा चाहिँ अब कहिलेसम्म यो मतलब रेगुलर अब कन्टिन्यू जान्छ? किनभने अहिलेसम्म चाहिँ के भइरहेको थियो भन्दाखेरि
अहिले 950 जो मान्छेलेहरूले एप्लिकेसन गर्नुभएको छ उहाँको चाहिँ रेगुलरै हुन्छ, रेगुलरै हुन्छ।
अच्छा, रेगुलरै हुन्छ। कहिलेसम्म चाहिँ दिइन्छ होला यो पट्टा चाहिँ लगभग तपाईँको हिसाबले?
अब अहिले त अब उनीहरूको, अब हामीले त सर्वे दिएर पठाउने मात्रै हो, अब पेपर्स त उनीहरूले कम्प्लिट गर्छ कि अब भोलि दिन्छ।
होइन, तपाईँले भन्नुभएको थियो कि 2 दिनभित्रमा होइन 41वटा पट्टा जस्तो तपाईँले अप्रुभ गर्नुभयो भनेर भन्नुभएको थियो नि त।
होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा सुने कि, तर त्यो हुँदैन रहेछ, लङ टाइम हुँदो रहेछ कि अलि।
हुँदैन है। त्यही हेर्नुहोस् है, यसरी बात गरेर मिडिया कहाँ आएर बात गरेर कन्फ्युजन क्लियर हुन्छ।
होइन, यहाँ सुन्नु
किन भन्दाखेरि यत्रो वर्षदेखिको हेर्नुहोस् तपाईँको मुद्दा जब जनप्रतिनिधि हुन्छ, जनप्रतिनिधि हुनुभन्दा अगाडि तपाईँको मुद्दा यही थियो, ओरिजिनल पट्टा एक नम्बरी पट्टा ल्याउने मुद्दा थियो तपाईँको।
भाइ, आज नाप्छ है,
त्यही कारणले गर्दाखेरि जनताले तपाईँलाई बहुमतमा जितायो। तर अहिले चाहिँ जब होइन, त्यही त होइन, अहिले चाहिँ तपाईँको के भइरहेको छ भन्दाखेरि उनीहरू कन्फ्युज भइरहेछ नि त, कन्फ्युज भइरहेको छ होइन, त्यही त क्लियर हुनु पऱ्यो नि त।
ओरिजिनलै आउँछ, ओरिजिनलै आउँछ। होइन, केही छैन यसमा। अब नापी हुँदैछ होइन, अब पेपर्स बनियोस्, पेपर बनिएपछि भने त तपाईँहरूलाई पहिला पो नेता थिएन, कोही थिएन, जस्तो तपाईँले प्रतिनिधि थिएन, कोही मनमर्जी थियो होइन, त्यतिखेर थाहा हुन्थेन। अब त पञ्चायत भएपछि त एक एकवटा कुरा थाहा हुन्छ नि। तपाईँको अब केही कुरा डिस्टर्ब भयो भने प्रधानबाट थाहा हुन्छ, ठुलो ब्लकमा केही कुरा भयो भने मेरोबाट थाहा हुन्छ। गाउँमा त लुकाउने कुरै छैन नि, होइन, गाउँमा कुरा लुकाउने छैन।
हजुर, त्यही मेरो प्रश्न त्यही थियो कि यत्रो वर्षदेखिको जब दिनु नसकेको पट्टा 2 दिन सर्वे गरेर 41वटा पट्टा रेडी अप्रुभ भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर, त्यो चाहिँ तपाईँले बुझ्नु भएन, त्यो चाहिँ बिडिओबाट मात्रै एप्रुभ। मैले तपाईँहरूलाई त्यही दिन भने त, त्यो त माथिबाट त अझै एसडिओकोमा जाँदो रहेछ, कहाँ कहाँ जाँदो रहेछ होइन, उनीहरूको अफिसियल त्यो भेरिफाई अलि भएको छैन नि त पुरा।
अच्छा। भनेपछि यो सर्वे चाहिँ अब कन्टिन्यू चल्छ, यो होइन कि कति दिन चल्यो त्यहाँदेखिको बादमा फेरि बन्द हुँदैन।
कन्टिन्यू छ, कन्टिन्यू छ, कन्टिन्यू। हजुर, यहाँ त यस्तो हो नि त, यहाँ त यस्तो हो नि त, तपाईँको पञ्चायत समिति मलाई गाउँले जिताएर उठाएर पठायो होइन, पठाएर चाहिँ अब मिटिङ राखेर उ गर्दाखेरि चाहिँ फर्म आयो, सर्वे गर्ने फर्म आयो। अब यसमा प्रत्येक बेनिफिसियरीले फर्ममा साइन गरेर मलाई नापिदिया जाओस् भनेर आवेदन गरेको छ नि त।
आवेदन गरेको हो।
मैले आफै एक्लै ल्याएर त यो जमिन नाप कि नाप भन्ने कुरा त छैन नि त।
होइन होइन।
यहाँ त यहाँ त जनता छ नि त सँगै, जनताले रुचाएको कुरा आयो नि त यो चाहिँ।
अहिले पनि भनेपछि अहिले पनि तपाईँ यो क्लियर गर्नु चाहनुहुन्छ कि यदि कसैले नपाउनु चाहेन भने मतलब
होइन, अब उसले बुझेको हुँदैन होइन, कतिवटा कुरा झगडा गर्नु पनि मिल्दैन उसँग। अब जस्तो अहिले तपाईँले भन्नुभयो म नपाउँदिनँ, अब त्यसमा कोही जबरजस्ती छैन। अब यो त सुरु भयो नि त, पछाडि तपाईँले बुझेर नपाउँदा पनि भयो नि त।
भयो।
यसमा कुनै छैन कि तपाईँले नपाउँदैन पाउँदैन भन्ने कुरा होइन। तपाईँ होइन म एक साल बादमा फेरि नपाउँछु भन्दा पनि भयो नि त, त्यसमा केही छैन, केही झमेला छैन।
हजुर हजुर। भनेपछि यो सम्पूर्ण जमिनको नै नपाइ हुँदैछ र सम्पूर्ण जमिनको नै पट्टा पाउँछ।
हजुर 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 हजुर, त्यति
यसमा त्यो जमिनको पट्टा पाउँछ, बिल्डिङको बादमा कर तिर्नुपर्छ, के पर्छ त्यो पर्छ।
त्यो आफूले बुझ्नु पर्यो।
तर त्यो जमिन भए जमिनमा 3 तला होस्।
एग्री चाहिँ जति गर्दैछ, जति खेती किसानी जमिन छ, एग्री जमिनहरू सबै एग्रीमै गर्दैछ होइन।
हजुर अच्छा।
खालि घर अब जस्तो यो तपाईँको घर 3 डिसिमलमा छ अरे, त्यो 3 डिसिमल हाउस लेख्दैछ होइन, लमसम नापेर, अनि अरू बात एग्री लेख्दैछ, लमसमै आउँदैछ।
लमसमै आउँदैछ, आउनु चाहिँ पट्टा चाहिँ लमसमै आउँछ।
तपाईँको त्यो कागजमा पनि त्यो घरको भिन्नै, त्यो उसको भिन्नै होइन, त्यही भित्र एउटैमा आउँछ।
आउँछ। अच्छा, यस्तो त हुँदैन कि यो प्रकारले भनेर बादमा गएर चाहिँ त्यो तपाईँहरूले फेरि रिजेक्ट गर्नुहुन्छ?
होइन होइन होइन, त्यो गलत होइन, रिजेक्ट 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 हामी थाप्दै थाप्दिनौँ। हामी हाउसले सर्वे ल्याएको, अब हाउसले फेल गर्छौँ त्यसलाई फेरि।
अच्छा, त्यो प्रावधान छ फेल गर्ने छ है।
छ नि, छ नि, छ छ छ।
हुन्छ त, धन्यवाद, तपाईँले धेरै कुरा क्लियर गरिदिनु भयो।
ल ल, हुन्छ हुन्छ,
आशा छ सम्पूर्ण निरपानीवासीले नै पट्टा पाओस् है।
बस बस बस।
हुन्छ, धन्यवाद। अच्छा, यो जुन चाहिँ केही दिन अगाडि यो पनि कुरा उठेको थियो होइन कि उतापट्टि जुन चाहिँ कोर्टको अर्डर आयो है, त्यो कोर्टको अर्डर अनुसार नै उनीहरूको नापी भयो, त्यही अनुसार नै न त फोटो खिच्यो न त केही भयो है, उनीहरूको पट्टा पायो होइन, सबैको पायो।
हजुर
यसमा 2 तला 3 तला बिल्डिङ भन्ने पनि कुरो आएन, सबैको पायो। यही मात्रै हो, जति पनि सैनिक छ, अर्धसैनिक छ या जो सर्भिसम्यान, उनीहरूको पाएनन्, उनीहरूको मिसेसको नाममा पायो, आमा बाउको नाममा पायो, किनकि किसानै हो नि त उनीहरू त है, उनीहरूको पायो।
हजुर हजुर,
तर यहाँ चाहिँ जस्तै के भयो, त्यो 2 तला 3 तलाको भन्ने अहिले बुझियो होइन, त्यही हिसाबले नै उताको कोर्टको अर्डरले नै यहाँ गर्नुपर्छ भन्ने नोटिफिकेसन के आएको छ तपाईँहरू कहाँ?
होइन नि, त्यो त हामीले पो गरेर ल्याएको त। मतलब अफिसमा चाहिँ हाम्रो कोर्टको अर्डरले चाहिँ 3टा मौजाले पाइसक्यो, हामीले चाहिँ किन नपाएको भनेर चाहिँ हामी एडिएमसम्म पुग्यौँ हो।
अच्छा।
एडिएमबाट पनि पुग्दाखेरि एडिएम सरले भन्नुभयो, एडिएम सरले चाहिँ भन्नुभयो कि तपाईँहरूले गर्ने कामहरू हो यो, समिति बनियो, अब बिडिओ म्याम हुनुहुन्छ, बिएलएलआरओ छ भनेर उ गर्दा चाहिँ अनि फेरि यहाँ आएर मिटिङ राख्दा चाहिँ अर्डर निकालेर चाहिँ लिएर आएको, त्यति मात्रै हो, अरू कुरा केही छैन। अब
अच्छा, त्यो अर्डर भनेपछि अर्डरको के दस्तावेजहरू छ?
मतलब त्यो रेजुलेसन हुन्छ हाम्रो चाहिँ, रेजुलेसन रेजिस्टरमा हुन्छ, त्यो बिएलएलआरओकै रेजिस्टरमा हुन्छ रेजुलेसन हो। त्यसमा कोही मतलब त्यो गलत त्यस्तो मतलब उल्टा त्यो उयो, अब मैले भने त तपाईँलाई पेपर्स हामी चेक गर्छौँ भने त बाँड्नुभन्दा अगाडि पेपर्स हाम्रोमा आउँछ, कुरा बुझ्नुभयो।
त्यो के मतलब? हजुर।
अब त्यो पेपर्स चाहिँ आएर अगर तपाईँहरूलाई जब गाउँमा मैले राख्छु नि त, यो पेपर्स कस्तो छ हेर्नुहोस् तपाईँहरू, अब यो ओके हो भने ओके भन्नुहोस्, अब यहाँ केही नुक्स छ भने केही नुक्स निकाल्नुहोस्, म गएर हाउसमा राखिहाल्छु।
अच्छा, यो जियो ट्याग गरिएको कारण के बताइदिनुहोस् त फेरि।
यो चाहिँ यस्तो हुँदो रहेछ, तपाईँको सर्वे गर्यो अरे हो, तपाईँको अगाडि चाहिँ फोटो क्लिप गर्दो रहेछ नि त, अनि त्यो भेरिफाई गर्दा चाहिँ सजिलो हुँदो रहेछ क्या त, घरसँग लगेको फोटो चाहिँ त्यो गर्दो रहेछ नि त, अरू आइडेन्टिटी मतलब
अच्छा। अच्छा, कतै त्यसले भोलिको दिनमा त्यसले कतै हामीलाई नै असर त पार्दैन जियो ट्यागले?
ना ना ना, तपाईँको घर हेर्नुहोस्, तपाईँको घर सरकारले तपाईँलाई राखेर आइडेन्टिटी गर्दैछ त, त्यसमा केही त्यस्तो सोच्ने कुरै आएन नि।
होइन, किन भन्दा त्योतर्फ भएन यतापट्टि, किनभने सेम त्यहाँको तिनवटा मौजाको र यहाँको सेम हो नि त होइन, तर दार्जिलिङको र यहाँको त मिलेन नि त होइन।
त्यस्तो होइन, त्यस्तो त्यतापट्टि नजाउँ, त्यतापट्टि त्यस्तो हुँदैन। सेम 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 होइन, यहाँ सुन्नुहोस्, अफलाइन र अनलाइन भन्दैछु त म तपाईँलाई।
होइन, अनलाइनको चाहिँ फेरि किन भन्दाखेरि
पहिला के रहेछ यहाँ सुन्नुहोस्, पञ्चायत हामीले गर्नुभन्दा अगाडि सबै कागजपत्रमा हुन्थ्यो, लेखालेखीमा हुन्थ्यो, हो कि होइन? अहिले हामी पञ्चायत समिति भइसकेपछि पोर्टल अरे, अनलाइन अरे, के कुरो पनि अनलाइनमा अब काम गर्नुपर्ने, पोर्टलमै हाल्नुपर्ने अरे नि त।
सही हो।
अब यसमा सिस्टम पनि चेन्ज भएको होला अलिकति होइन।
हजुर हजुर
अब उहाँहरूले भन्छ आइडेन्टिटी चाहिँ चाहियो, अनि अब पेपर्स त सबै कम्प्लिट मतलब गऱ्यो, त्यहाँदेखि त्यो माथि चाहिँ तपाईँको फोटो टाल्दो रहेछ नि त।
हजुर। अच्छा, भनेपछि अनलाइन पोर्टलको लागि होइन जियो ट्याग गरिँदैछ है, तर योभन्दा अगाडि जुन चाहिँ पट्टा दियो त्यसमा पनि पट्टा त पाइसक्यो उनीहरूले होइन, तर त्यो पनि मैले जब हामीले अनलाइन चेक गर्दाखेरि त्यो अहिलेसम्म देखाइएको छैन।
हजुर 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 हजुर।
तर अन्य 3वटा जुन चाहिँ मौजा छ त्यहाँको चाहिँ अनलाइन देखाइँदैछ के तपाईँहरू?
अब त्यो होइन, त्यो कुरा त अब कोही मान्छेले आएर मलाई सोधेको छैन।
हजुर हजुर। अच्छा, त्यही कारणले त्यो हजुर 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 हजुर।
हेर्नुहोस् है, जो जसले थापेको छ उहाँहरू आउनु पऱ्यो नि त।
समिति साहब यस्तो भयो, हामीले पहिला सर्वे गरेर थापेको थियौँ भनेर आउनु पऱ्यो नि त।
हजुर हजुर हजुर
आजसम्म कोही बेनिफिसियरी त्यस्तो आएको छैन हो।
हजुर।
अब जुन दिन आउँछ त्यो दिन म अफिसमा गएर बुझिहाल्छु, त्यसमा कोही ठुलो कुरो छैन।
भनेपछि त्यो पनि अनलाइन गर्ने तपाईँहरू स्टेप चाल्नुहुन्छ।
हजुर हजुर हजुर। अब आउनु पऱ्यो नि त, ऊ आउनु बेनिफिसियरी आउनु पऱ्यो नि त। अब तपाईँले पेपर थाप्नु भएको छ पहिला नै, मेरो पिरियडभन्दा अगाडि नै, तर अब तपाईँले अब त्यसको कुरा बुझ्नु भएको छैन भने त मसँग आएर ठोकिनु पऱ्यो नि त।
अच्छा
अनि मैले अफिसमा गएर बुझिदिन्छु के रहेछ, अब क्लियर भइहाल्छ त्यसमा।
अच्छा, पहिला कतिजनाले जो घरको पाएको थिएन होइन, घरमा भएको जमिनको पाएको थिएन भनौँ न होइन, उनीहरूको पनि नापिँदैछ योपालि चाहिँ?
हजुर हजुर हजुर। खोइ अब जसले थाप्यो पट्टा तिनीहरूको चाहिँ नापेको छैन, जसले थापेको छैन
होइन, पट्टा त अब जस्तै तपाईँलाई त नलेज होला कि पट्टा थाप्यो भन्दाखेरि सबै पायो भन्ने नलेज होला नि त, तपाईँलाई त ज्ञान होला नि त होइन। तर त्यसैमा पनि कतिजनाले चाहिँ घरमा मतलब घर बनाएको जमिनको चाहिँ पाएको छैन नि त, तिनीहरूको पनि नापिँदैछ, त्यो पनि थाहा छैन।
होइन त्यो पनि मलाई थाहा छैन। अब त्यो बेनिफिसियरी आउनु पऱ्यो नि त, मेरोमा आउनु पऱ्यो।
आउनु पऱ्यो, उहाँहरू आएर चाहिँ भन्नु पऱ्यो हामीले चाहिँ यसरी पाएको छैन, हाम्रो चाहिँ घर चाहिँ नापिदिया जाओस्, त्यो भन्नु पऱ्यो।
हजुर हजुर, पाएको छैन। हजुर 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 हजुर।
अच्छा अच्छा, हजुर, निरपानीको जनताले यो कुरो पनि जान्नु जरुरी छ नि त, उनीहरू अन्यलतामा छ कता न कता।
कि फर्म भर्नु सिस्टम छ। होइन, हेर्नुहोस्, जसले अब पहिला थापेको छ केही अब आएर उहाँहरूले मलाई ऊ गऱ्यो भने त म त्यसै पनि अफिसमा गएर उहाँहरूको के रहेछ भन्ने कुरो त रेकर्ड छ नि त, उनीहरूको त रेकर्ड अलरेडी छ।
अच्छा, अर्को अझै अर्को हजुर, अझै अर्को हामीले के जानकारी पायौँ भन्दाखेरि यो राईटोला र गुरुङटोला संलग्न एलाका जहाँ चाहिँ योपालि चाहिँ फर्स्टपल्ट तपाईँले नापियो होइन, फर्स्ट सुरुवात दिनको नापियो, तर त्यो एरियामा चाहिँ के भएको रहेछ भन्दाखेरि उहाँको मानिसहरूले भने हामीलाई है, जनताहरूले भने कि उनीहरूको चाहिँ त्यो कुलो जुन चाहिँ छ, इरिगेसन कुलो जुन चाहिँ छ है, कुलो उतापट्टि चाहिँ जो कि बिएलआरओको जुन चाहिँ म्यापमा फरेस्ट देखाउँदैछ अरे, फरेस्ट देखाउँदैछ अरे, पहिला पनि नापिएको, तर त्यो कुलोदिनको उतापट्टि चाहिँ पट्टा आएन, यतापट्टि चाहिँ आयो, घरपट्टि चाहिँ आयो र घरमा भएको अलि जमिनमा चाहिँ आयो है, कुलोदिन उतापट्टिको चाहिँ आएन, जसले गर्दाखेरि चाहिँ हजुर हजुर, जसले गर्दा उनीहरूले थापेनन् पट्टा, यानि कि पट्टा उनीहरूको नाममा त इस्यु भइसक्यो तर थापेनन्, वो त्यो सायद पट्टा बिएलआरओको अफिसमै होला है।
हजुर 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 हजुर। पहिला थाप्नेहरूले त्यो चाहिँ अब हजुर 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 अच्छा हजुर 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 टाक टाक।
अब यो पालि त तपाईँहरूले सबै नाप्नुभयो, तर यदि त्यसरी नै कुलोदिनको उतापट्टि चाहिँ फरेस्टै देखाउँदैछ उनीहरूको म्यापमा भने चाहिँ योपालि चाहिँ के हुन्छ त? उनीहरूले के फेरि योपालि पनि यतापट्टिकै पट्टा पाउने पहिलाको आधारमा या उतापट्टिको पनि पाउँछ?
होइन, अब हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, पहिला यहाँ के भयो रहेछ भने पहिला प्राइभेट अमिन ल्याएर पनि नपाएको रहेछ नि त, मतलब आफ्नो साइट प्लान बनाउनुलाई, साइट प्लान बनाउनुको लागि।
होइन, त्यहाँको जति पनि थियो सरकारी अमिनले नापेको। हजुर हजुर
यी अब अहिले अमिनहरू आएको छ, उनीहरूको आफ्नो आफ्नो प्लान गर्दैछ, म्याप हेरेरै गर्दैछ।
हजुर हजुर
यसमा चाहिँ हामीले जान्दैनौँ यो कुराहरू चाहिँ, कि उहाँहरूकै म्याप हुन्छ हो, प्लट छुट्याउँछ, यो प्लट गरौँ, यो प्लटबाट ल्याउनुपर्छ।
अच्छा अच्छा
अब जस्तो यता गर्दैछ भने यता जानु नसक्ने क्या त, यो कम्प्लिट नभई प्लट वाइज हुँदो रहेछ नि त, आफ्नो आफ्नो प्लट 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 गरेर गर्दैछ।
हजुर हजुर
अहिले केही छैन त्यस्तो, त्यो छोडिएको छुटफुट केही छ भने पनि पछाडि फर्म भर्दा भइहाल्छ, केही छैन, केही छैन।
हजुर भइहाल्छ है। भनेपछि उनीहरूलाई यो पनि आश्वासन दिन चाहनुहुन्छ, भइहाल्छ।
हजुर हजुर। जस्तो कि अब तपाईँको 1 एकड छ, त्यसमा तपाईँको 2 बिघा मात्रै नापेको छ, अब 1 बिघा छोडिएको छ भने त्यसको नपाउने कुरा आउँदैन, फर्म भरेपछि फेरि पाइहाल्छ।
हजुर पाइहाल्छ है। अच्छा ठिकै छ। अन्तमा तपाईँले सम्पूर्ण निरपानीवासी जनताहरूलाई यो जमिन विषय लिएर के क्लियरिफाई गर्नुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ, अलिकति बताइदिनु।
होइन, मेरो मेसेज चाहिँ यस्तो छ, हेर्नुहोस्, गभर्मेन्ट सर्वे हो, जसरी पनि 3टा मौजाले पाएको छ त्यसरी नै कागजपत्र पाउँछ। कसैको कुरा सुनेर कसैको उ गरेर भड्काउ गर्ने काम छैन। कसैले केही भुल बुझाबुझ छ भने म भएकोमा आएर सोद्धा हुन्छ। अब त्यहाँदेखि पनि अझै बेसी बुझ्नु चाहन्छ भने अफिसमा लगेर पनि म बुझाइदिउँला नि। त्यति भन्न चाहन्छु म जनतालाई चाहिँ।
हुन्छ त, हुन्छ, धन्यवाद।